दाङको देउखुरीमा बन्ने 35,000 दर्शक अट्ने देउखुरी अन्तर्राष्ट्रिय रङ्गशाला। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। दाङको देउखुरी उपत्यकाको लमही क्षेत्रमा प्रस्तावित देउखुरी अन्तर्राष्ट्रिय रङ्गशाला, जसलाई लमही अन्तर्राष्ट्रिय क्रिकेट मैदानका रूपमा पनि चिनिन्छ, नेपालमा खेल पूर्वाधार विस्तारको सन्दर्भमा एक महत्त्वपूर्ण र दीर्घकालीन दृष्टिकोण बोकेको परियोजना मानिन्छ। पछिल्लो समय नेपालमा क्रिकेटप्रतिको आकर्षण तीव्र रूपमा बढ्दै गइरहेको छ, जसको उदाहरण राष्ट्रिय टोलीको अन्तर्राष्ट्रिय सफलता, युवा खेलाडीहरूको उदय, दर्शकको अभूतपूर्ण समर्थनमा स्पष्ट देखिन्छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको ठूला रङ्गशालाहरूको आवश्यकता महसुस गरिएको छ र यही आवश्यकता पूरा गर्ने उद्देश्यले देउखुरीमा यो भव्य रङ्गशालाको अवधारणा अगाडि सारिएको छ। प्रस्तावित रङ्गशालाको स्थान लमही क्षेत्रलाई रोजिनुको प्रमुख कारण यसको भौगोलिक सहजता, समथर भूभाग तथा प्रदेश स्तरको विकास रणनीतिमा यसको केन्द्रित भूमिका रहनु हो। यो रङ्गशाला तयार भइसकेपछि 35,000 भन्दा बढी हुने अपेक्षा गरिएको छ, जसले यसलाई नेपालको सबैभन्दा ठूलो क्रिकेट रङ्गशाला मध्ये एक बनाउनेछ। हालसम्म नेपालमा किर्तिपुर स्थित त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदान मुख्य अन्तर्राष्ट्रिय खेल स्थलका रूपमा प्रयोग हुँदै आएको छ, तर त्यहाँको सीमित क्षमता र पूर्वाधारका कारण ठूला प्रतियोगिता आयोजना गर्न चुनौती देखिँदै आएको छ। त्यसैले देउखुरीमा बन्ने देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्ने क्षमतामा नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। साथै यसले घरेलु लिग, अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल तथा अन्य खेलकुद गतिविधिका लागि समेत बहुउपयोगी संरचनाको रूपमा काम गर्नेछ। रङ्गशाला निर्माणको अवधारणा केवल खेल मैत्री संरचनामा सीमित छैन, यसले समग्र क्षेत्रीय विकासलाई समेत गति दिने लक्ष्य राखेको छ। देउखुरी उपत्यका लामो समयदेखि विकासका दृष्टिले सम्भावनायुक्त भए पनि आवश्यक पूर्वाधार अभावका कारण अपेक्षित गति लिन सकेको थिएन। यस्तो अवस्थामा ठूलो स्तरको खेल परियोजना भित्रेसँगै सडक, होटल, यातायात, सञ्चार लगायतका पूर्वाधारको विकास तीव्र हुने अपेक्षा गरिएको छ। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ। खेल पर्यटनको अवधारणा विस्तार हुँदै गएको वर्तमान सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरका खेल आयोजना हुँदा विदेशी दर्शक र खेल प्रेमीहरू आकर्षित हुनेछन्, जसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउनेछ। यस परियोजनाले युवा पुस्तालाई खेलतर्फ आकर्षित गर्ने महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालमा क्रिकेटप्रति बढ्दो आकर्षण भए पनि पर्याप्त अभ्यास र स्तरीय पूर्वाधारको अभावले धेरै प्रतिभाहरू ओझेलमा पर्ने गरेका छन्। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पूर्ण रूपमा निर्माण भएपछि यस क्षेत्रका युवाहरूले आफ्नै ठाउँमा स्तरीय अभ्यास र प्रतिस्पर्धाको अवसर पाउनेछन्। यसले दीर्घकालीन रूपमा राष्ट्रिय टोलीका लागि नयाँ प्रतिभा उत्पादन गर्ने आधार तयार गर्नेछ। साथै नयाँ संस्कृतिको विकास र अनुशासनयुक्त जीवनशैली प्रवर्धनमा पनि यसले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यद्यपि यस्तो विशाल परियोजना कार्यान्वयनमा विभिन्न चुनौतीहरू पनि देखिने गरेका छन्। आर्थिक स्रोतको सुनिश्चितता, समयमै निर्माण सम्पन्न गर्ने क्षमता तथा दीर्घकालीन व्यवस्थापन योजना महत्त्वपूर्ण पक्षहरू हुन्। नेपाल जस्तो विकासोन्मुख देशमा ठूला पूर्वाधार परियोजनाहरू प्राय ढिलाइ र बजेट अभावका कारण प्रभावित हुने गरेका उदाहरणहरू छन्। त्यसैले देउखुरी रङ्गशालाको हकमा पनि यस्ता जोखिमहरूलाई ध्यानमा राख्दै स्पष्ट योजना, पारदर्शी प्रक्रिया र प्रभावकारी कार्यान्वयन रणनीति आवश्यक देखिन्छ। सरकार, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय साझेदार बीचको सहकार्यले मात्र यस्तो परियोजनालाई सफलतापूर्वक अघि बढाउन सकिन्छ। साथै वातावरणीय प्रभावलाई समेत विचार गर्नुपर्ने देखिन्छ। ठूलो क्षेत्रफलमा निर्माण गरिने रङ्गशालाले स्थानीय वातावरणमा असर पार्न सक्ने सम्भावना हुन्छ। त्यसैले पूर्ण रूपमा निर्माण गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी आवश्यक सावधानी अपनाउनु अपरिहार्य छ। हरियाली संरक्षण, पानी व्यवस्थापन तथा दिगो विकासका सिद्धान्तहरूलाई परियोजनामा समावेश गर्न सकेमा यसले दीर्घकालीन रूपमा सकारात्मक परिणाम दिनेछ। समग्रमा देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल एउटा खेल मैदान मात्र होइन। समग्रमा देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल एउटा खेल मैदान मात्र नभई समग्र क्षेत्रीय विकास, खेलकुद प्रवर्धन र राष्ट्रिय गौरवसँग जोडिएको परियोजना हो।